वायु प्रदूषण मापनमा आज पनि काठमाडौँ उपत्यका विश्वकै पहिलो स्थानमा छ। विश्वभरको वायुको गुणस्तर मापन गर्दै आएको एयर क्वालिटी इन्डेक्सले आज बिहान गरेको मापन अनुसार काठमाडौँ उपत्यकाका वायु प्रदूषणमा विश्वकै पहिलो स्थानमा देखिएको हो। इन्डेक्सका अनुसार अहिले काठमाडौँको समग्र वायु गुणस्तर सूचकाङ्क AQI 184 छ। प्रदूषण मापन सूचकाङ्क अनुसार वायुको यो अवस्था अस्वस्थकर हो। यति बेला वायु प्रदूषणको दृष्टिले भारतको राजधानी दिल्ली विश्वकै दोस्रो स्थानमा छ भने युगान्डाको कम्पला तेस्रो स्थानमा रहेको छ। दिल्लीको AQI 180 छ भने कम्पलाको AQI 157 छ। चिकित्सकहरूले विगत केही दिन यता काठमाडौँको वायु मानव स्वास्थ्यका लागि हानिकारक तहमा पुगेको बताउँदै आएका छन्। लामो समयदेखि पानी नपर्दा काठमाडौँको आकाशमा थुप्रिएको धुलो र उपत्यका आसपासका जङ्गलमा लागेको डढेलोको धुवाँको कारण काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा उच्च भएको हो। विगत 2-3 दिन यता काठमाडौँ उपत्यकाको वायु प्रदूषण केही कम भए पनि विश्वको सबैभन्दा प्रदूषित सहरको पहिलो स्थानमा भने अहिले पनि कायमै छ। स्वास्थ्य मन्त्रालयले नेपालको वायु विश्वकै अत्याधिक अस्वस्थकर सूचीमा रहेको भन्दै सजगता अपनाउन नागरिकहरूलाई आग्रह गरेको छ। चिकित्सकहरूले यस्तो अवस्थामा साँझ र बिहानको समयमा सकेसम्म घर बाहिर ननिस्कन सुझाव दिएका छन्।